बिरुद्ध आहार, इन्कम्प्याटिबल फुड। आज म तपाईहरूलाई बिरुद्ध आहारको बारेमा बताउन गइरहेको छु। बिरुद्ध आहार अर्थात् इन्कम्प्याटिबल फुड, जसको मतलब हुन्छ दुई भिन्न गुण स्वभावका प्रकृतिका खानेकुरा एकसाथ खानु। आयुर्वेदमा यी बिरुद्ध आहारका बारेमा चर्चा गरिए अनुसार यस्ता इन्कम्प्याटिबल फुड खाँदा शरीरमा आमा अर्थात् टक्सिन्स बन्दछ र अन्ततः हाम्रो शरीर विभिन्न रोगको शिकार बन्न पुग्दछ। यस्ता खानाहरूमा दुधसँग नुन, नुन वा नुनयुक्त खानेकुरा खाएमा हानि पुर्याउँछ। दुध र प्याज यी दुई चिज एक अर्काका ठिक विपरीत हुन्। यी दुई चिजको सेवन साथमा गर्नाले केही समय पश्चात 20 भन्दा बढी रोगहरू निम्त्याउँछ। छाला सम्बन्धी रोगहरू जस्तै सोराइसिस, एक्जिमा, दाद आदि। दुध र रुख कटहर एक अर्काका पूर्ण विपरीत खाद्य वस्तुहरू हुन्। दुधसँग अरू साइट्रिक फ्रुट्सहरू भन्नाले रसयुक्त अमिलोको मात्रा भएका फलहरू जस्तै सुन्तला, मौसम, कागती यिनीहरूको मिश्रण पनि हानिकारक मानिएको छ। दुधसँग चिसो गुण भएका खानेकुराहरू जस्तै दही, खरबुजा, मुला, सलाद, माछा, अन्य सी फुड, मासु खानाले त्वचा सम्बन्धी रोगहरू लाग्दछ। दुधसँग केरा खानाले कफको मात्रा बढाउँछ। यदि तपाईलाई रुगा खोकी चिसो लागेको छ भने दुध र केरा साथमा सेवन नगर्नुहोला। मासको दाल र दही साथमा नखानुहोला। यी दुईको प्रयोग गर्ने गरेमा उच्च रक्तचापको समस्या गराउँछ र लामो समयको सेवनले हृदयघात अर्थात् हार्ट अट्याक समेत गराउँछ। महलाई तताएर, पकाएर वा धेरै तातो पानीमा हालेर खानु हुँदैन। मह एउटा निश्चित तापमा पुगेपछि विषालु बन्दछ। काँक्रो र गोलभेडा साथमा खानाले अपच अर्थात् इन्डाइजेसनको समस्या ल्याउँछ। खाना खानु पश्चात धेरै चिसो वा धेरै तातो कुनै पनि खाद्य पदार्थ नखानुहोला। यसले खानाबाट पाइने पोषण तत्व, न्युट्रिसन शरीरले लिन पाउँदैन, जस्तै चिया, coffee, cold drinks, ice cream इत्यादि। खाना खाइसकेपछि तुरुन्तै फलफूल नखानुहोला, कारण खानाको गुण स्वभाव र फलको गुण स्वभाव फरक भएकोले खाना पच्न गाह्रो हुन्छ। तेललाई बार बार तताउनाले तेल हानिकारक बन्दछ। आलुलाई तेलमा तारेमा तेलको उच्च तापक्रमले आलुको पोषक तत्त्वलाई नष्ट गर्नुका साथै आलुमा ट्रान्स फ्याट र स्याचुरेटेड फ्याट बन्दछ, जुन हाम्रो शरीरको लागि एकदम हानिकारक हुन्छ। यसले हाम्रो कोलेस्ट्रोल लेभललाई एकदमै बढाइदिन्छ। प्रायःजसो आजभोलि ब्रेकफास्टमा अमलेट, बेकन एग रोल, चिया, कफी, दुध खाइन्छ। यी खानाहरूमा प्याज, नुन र मासु साथमा हुन्छ र चिया कफीमा दुध। यसरी बिहानको सुरुवात नै कतिपयको बिरुद्ध आहारबाट सुरु हुने गर्दछ। यी बिरुद्ध आहारहरूबाट बच्नुहोला। धेरै बाहिर खाना खाने गर्नुभएको छ भने यसलाई कम गर्नुहोला, कारण बाहिर बनाइएका खाना केवल स्वादलाई ध्यानमा राखेर बनाइएको हुनाले यसले तपाईँको शरीरलाई पोषक तत्त्व दिने भन्दा हानि पुर्याइरहेको हुन्छ। आजभोलि खाना खाइसकेपछि डिजर्ट खाने चलन छ। डिजर्टहरू प्राय सबै चिसो हुने, चिनीबाट र दुधबाट बनाइएको हुन्छ। त्यसकारण बिरुद्ध आहार यसले गराउँछ र चिनीको प्रोसेसिङ डाइजेसनमा पहिले हुने भएकोले तपाईँले खाएको खानालाई यसले पचाउन दिँदैन। पेट फुल्ने, पेटमा ग्यास बन्ने आदि समस्या यसले निम्त्याउँछ। राम्रो पाचनका लागि सौंफलाई हल्का भुटेर राख्नुहोस् र खाना खाइसकेपछि यसलाई चपाई चपाई खानुहोस्। यसले पाचन प्रक्रिया राम्रो हुन्छ। खाना खाँदा पिरो भएको अवस्थामा थोरै मात्रामा जुस अथवा मोही पिउन सक्नुहुन्छ अथवा चिसो पानीले मुख कुल्ला गर्न सक्नुहुन्छ। स्वस्थ भएर बाँच्नुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै। धन्यवाद।